बालेन शाहले सुदूरमा गएर राराको छेउमै गएर एउटा यो भाषण गरेको यो भिडियो सुन्नुहोस्।
राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन।
अर्को भिडियो सुन्नुहोस्, गएको छैन यो राजाको शासन भनेको यो भिडियो सुन्नुहोस्।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
बालेन शाहले लगाएको ड्रेसहरू हेर्नुहोस् र बालेन शाहको नीतिहरू हेर्नुहोस्, हैन? कालो टोपी, कालै चस्मा, हैन, कालो कोट, अनि यो दिमाग राजा महेन्द्रकै जस्तो लगाउने, कालो चस्मा कता हेऱ्यो त्यो थाहा नहुने र स्वभाव राजा महेन्द्रको। र भाषण गर्दा पनि राजा महेन्द्रले भनेका थिए स्वर्ग हेर्नु छ भने रारा आइज भने यसरी बोलिराख्दाखेरि तपाईँको मनभित्र जे हुन्छ नि त्यही बाहिर निक्लिन्छ। कुनै पनि नेताले 35 वर्ष दौरान राजा महेन्द्र, राजा पृथ्वीनारायण शाह भने कसैले भनेका छैनन्। नमस्कार दर्शकवृन्द, म मनोज कुमार सापकोटा समसामयिक राजनीतिक विषयमा आफ्नो स्पष्ट धारणा राख्न तपाईँहरूमाझ आएको छु। आशा छ, विश्वास छ, सदा झैँ हाम्रो स्वतन्त्र भनाइ यहाँहरूले मन पराइदिनु हुनेछ। विशेष गरी मानवाधिकार आयोगले पछिल्लो अवस्थामा नेपाल आर्मीलाई मुछेर जेनजी आन्दोलनको दोषी देखाउने जुन प्रयास गरेको छ, यसमा कम्तीमा नेपाली नागरिकको तर्फबाट मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो देशमा एक मात्र एउटा संस्था जुन संस्थाले देश र जनताको पक्षमा अडान लिएरै नेपालको फोहोरी राजनीतिमा मुछिएको छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँका शक्ति केन्द्रबाट पनि त्यति प्रभावित भइ नसकेको संस्थाको रूपमा हामीले नेपाल आर्मीलाई लिएको छौँ। र विशेष गरी जेनजी आन्दोलन भदौ 23 गते र 24 गतेपछि जुन किसिमले यो देशलाई नेपाली सेनाले शाही नेपाली सेना भएर जुन सम्हाल्यो, म त शाही नेपाली सेना भन्छु किनकि यो सेनाको जन्म चाहिँ श्रीपाँच महाराधिराज पृथ्वीनारायण शाहले दिएको भएको हुँदाखेरि म यसलाई शाही नेपाली सेना नै भन्छु। शाही नेपाली सेनाकै हैसियतमा आएर त्यस्तो भयावह परिस्थितिमा सम्हालेर देशलाई आज शान्तिपूर्ण इलेक्सन चुनाव मार्फत आज यो बाटोमा नेपाल हिँडिराख्दाखेरि नेपालले बिल्कुलै पुराना जडसूत्रवादी शक्तिहरू जुन देश विरुद्ध, जनता विरुद्ध विगत 35 वर्षदेखि आतङ्क मचाइरहेका थिए, आतङ्क मचाएको शक्तिलाई परास्त गरेर जब नयाँ शक्ति उदायो, फेरि विदेशी शक्तिहरू सलबलाउनको लागि नेपाली सेना बदनाम गराउनको लागि नेपालको मानवाधिकार आयोग नामको एउटा संस्थालाई प्रयोग गरेको भन्ने हामीले आरोप लगाएको छौँ। यो मानव अधिकार आयोगले नेपाली सेनालाई के र किन के कारणले मुछ्यो होला? अशोक राज सिग्देल कसरी यसमा दोषी देखियो होला नि त? सरकार प्रमुख केपी ओली छन्, गृहमन्त्री रमेश लेखक छन् जुन काङ्ग्रेस र एमालेको मान्छे, सिडिओ आफ्नो ठाउँमा छन्, अनि नेपाली सेना कसरी मुसिन्छ त यसमा? नेपाली सेना आजसम्म नेपालको राजनीति र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा कहिल्यै पनि विवादमा नमुछेको सेनालाई मानवाधिकार आयोगको नाममा यो नेपाली सेनालाई मुछ्ने काम चाहिँ किन गरेको? अशोक राज सिग्देलले जुन किसिमले आफ्नो भूमिका निभाउनु हो, नेपाल आर्मीले जुन भूमिका निभाएको छ नि, त्यो भूमिका विश्वमा यो यति ठुलो तपाईँको आन्दोलनको भयावह अवस्थामा देश डढेको थियो, जलेको थियो, होइन? पुलिसले सेरेन्डर गरिसकेको थियो, प्रहरीले, होइन? नेताहरू भागाभाग थिए, देशको राष्ट्रपति भागेको छ, देशको तपाईँको प्रधानमन्त्री भागेको छ, सारा मन्त्रीहरू लुकेका छन्, होइन? सारा नेताहरू लुकेका छन्। मैले भने नि सारा देश जलेको अवस्थामा शान्तिपूर्ण तवरले त्यति ठुलो आन्दोलनलाई तपाईँको शान्तिपूर्ण वातावरणमा लिएर आएर यसरी नेपाललाई आज 6 महिनाभित्र आजसम्मकै सबैभन्दा सफल र शान्तिपूर्ण चुनाव गराएर जब सरकार सुम्पिने बेला भएको छ, नेपाल आर्मीलाई मुछेको छ अशोक राज सिग्देल। यो देशको म र स्वागत नेपालजीले पहिलेदेखि भन्दै आएको छौँ, यदि नेपाली सेना हुँदैन थियो भने वा अहिलेको आर्मी चिफ अशोक राज सिग्देल हुँदैन थियो भने यो देशै नरहने अवस्था आउन सक्थ्यो। विदेशी सेनाले यहाँ बुट बजार्न सक्थ्यो, विभिन्न शङ्का उपशङ्का होला, प्रश्नहरू आउन सक्लान्, तर यति ठुलो आरोप लगाएर भालवाला नेपाल आर्मी चिफलाई तपाईँको कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नेपाल मानवाधिकार आयोगले यो जुन किसिमको एउटा बखेडा झिक्ने दुष्प्रयास गरेको छ, मेरो मात्र होइन, मलाई जहाँसम्म लाग्छ 3 करोड नेपाली जनताको यसमा गम्भीर ध्यान आकर्षण भएको हुनुपर्छ र यसको जवाब कुनै कमेन्टमा गरेर होइन, नेपाल आर्मीले शाही नेपाली सेनाको हैसियतमा उल्टो स्पष्टीकरण सोध्नुपर्छ जस्तो लाग्छ मलाई। यो यसमा जनताले प्रश्न गरौँ, यो मानवाधिकार आयोगले चाहिँ हिजो तिनकुने आन्दोलनमा म स्वयंलाई यहीँ यसै गरी मैले अन्तर्वार्ता दिँदा दिँदै केपी ओलीको ठाडो आदेशमा मलाई समातेर तपाईँको 2-2.5 महिना नेपाल प्रहरीले जे हिरासत राख्यो होइन, कुनै गलत प्रमाण बिना राखेको अवस्थामा हाम्रा मान्छेहरू मानवाधिकार, म स्वयं मानवाधिकारलाई गएर पनि भेटेको थिएँ, त्यहाँ एकजना के खतिवडा भन्ने मानवाधिकारवादी आउनुभएको थियो अग्रज होइन, हिरासतमै पनि। र हाम्रा कुरा हाम्रो लिखित निवेदन दिँदाखेरि हाम्रो बारेमा छानबिनै नगर्ने होइन, त्यो केपी ओलीको आतङ्कलाई जायज भनेर हिँड्ने मानवाधिकारले नेपाली सेनालाई के बहानामा मुछिरहेछ, यो कुरो मैले बुझ्न सकेको छैन। नेपाली जनताले नेपालमा भएको यस मानवाधिकार आयोगलाई चाहिँ प्रश्न गर्नुपर्छ। यो मानवाधिकार आयोगको पहिलेका प्रमुखले यो आन्दोलन पश्चात तपाईँको मन्त्रीमण्डलमासम्म मन्त्री खान खोजेका थियो मोहना अन्सारी भन्ने एकजना महिला जो मानवाधिकार कर्मीको रूपमा चिनिन्छन्। सायद यी कुराहरूमा उनीले खान नपाएको प्रतिशोध त होइन भन्ने प्रश्न पनि नेपाली जनताले गर्न सक्छन्, किनभने उनका पूर्व प्रमुख हुन् नि त अहिले पनि कुनै न कुनै दखल राख्दै हुन्। ध्यान दिनुहोस् है, यसमा चाहिँ नेपाल आर्मीले अडिग लिएर नेपाली जनताको साथ तपाईँसँग छ है, किनभने हामीले देखेका छौँ, नेपाली जनताले देखेका छन्, जलिरहेको देश, राष्ट्रपति भागेका छन्, प्रधानमन्त्री भागेका छन्, नेपाल प्रहरीले सरेन्डर गरेछ, सशस्त्रको हाल बेहाल छ। म त्रासको अवस्थामा नेपाल आर्मीले जुन शान्तिपूर्ण तवरले देशलाई आज यो ठाउँमा पुर्याएको छ, अशोक राज सिग्देलजी जो आर्मी प्रमुख हुनुहुन्छ उहाँको नेतृत्वमा नेपाली सेनाले यति ठुलो काम गरेकोमा उल्टो नेपाली सेनाको मनोबल गिराउने गरी यो खालको आरोप लाग्नु चाहिँ दुःखद छ र नेपाली जनताको यसमा गम्भीर ध्यान आकर्षण भएको छ। कम्तीमा हामी देशभक्तहरूको पनि गम्भीर ध्यान आकर्षण भएको छ। सबैले प्रश्न गर्नु त यो के हो त, किन मुछ्दैछन्? केपी ओली जस्तै दोषी कसरी हुन सक्छन् अशोक राज सिग्देल होइन, रमेश लेखक जस्तो दोषी कसरी हुन सक्छन्? सिडिओकै तत्कालीन प्रहरी चिफको सँगको विषयमा के भन्छ त मानवाधिकार आयोग? यी कुराहरूमा हामीले नेपाली जनताले प्रश्न सोधेका छन्, उत्तर चाहिँ दिनुपर्छ मानवाधिकार आयोगले। त्यस्तै अब हामी 5-7 वटा बुँदा लिएर तपाईँहरूमा आज आएका छौँ। बालेन सम्भवतः यही 13 गते शपथ लिएर प्रधान नेपालको सबैभन्दा कान्छो निर्वाचित प्रधानमन्त्री बन्दैछन्। साथीहरू ध्यान दिनुहोस् है, बालेन शाह प्रधानमन्त्री बन्दैछन्। यस विषयमा म मनोज कुमार सापकोटाले महेन्द्रको पथ अँगालेको छन् बालेन शाहले भनेर तपाईँहरूमाझ पटक पटक एउटा धारणा सार्वजनिक गरिरहेको छु। त्यसको प्रमाण आज तपाईँहरूलाई दिन चाहन्छु। बालेन शाहले सुदूरमा गएर राराको छेउमै गएर एउटा यो भाषण गरेको यो भिडियो सुन्नुहोस्, अर्को भिडियो सुन्नुहोस्, गएको छैन यो राजाको शासन भनेको यो भिडियो सुन्नुहोस्। बालेन शाहले लगाएको ड्रेसहरू हेर्नुहोस् र बालेन शाहको नीतिहरू हेर्नुहोस् होइन, कालो टोपी, कालै चस्मा होइन, कालो कोट, अनि यो दिमाग राजा महेन्द्रकै जस्तो लगाउने, कालो चस्मा कता हेऱ्यो त्यो थाहा नहुने र स्वभाव राजा महेन्द्रको। र भाषण गर्दा पनि राजा महेन्द्रले भनेका थिए स्वर्गको हेर्नु छ भने रारा आइज भने यसरी बोलिराख्दाखेरि तपाईँको मनभित्र जे हुन्छ नि त्यही बाहिर निक्लिन्छ। कुनै पनि नेताले 35 वर्ष दौरान राजा महेन्द्र, राजा पृथ्वीनारायण शाह भने कसैले भनेका छैनन्, तर बालेन शाहले राजा महेन्द्र किन भने होलान्? अर्को कुरो, राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अहिले राजाको शासन भनेर छाती ठोकेर बालेन शाहले भनेका छन्। म स्पष्ट छु, मसँगको संवादमा पनि उनले राजाप्रति निकै नै पोजिटिभ, राजसंस्था र राजाप्रति पोजिटिभ मसँग संवाद भएको छ। तपाईँ हामी जस्तै राजा आऊ देश बचाऊ, चाहियो चाहियो राजा चाहियो भन्दै हिँड्दैनन्, सबैले आफ्नो धारणा सार्वजनिक गर्छन् र स्वभाव तपाईँहरूमा दिएर जान्छन्। यही स्वभाव देखिएको छ। ध्यान दिनुहोस् है, उनको बस्ने स्टाइल, उनको कूटनीतिक नीतिहरू, जस्तै संसदबाट मन्त्री नलाने कि भन्ने बहस, अब भ्रष्टाचारीलाई कारवाही गर्नकै लागि 500 र 1000को नोटलाई नोटबन्दी गर्ने तयारी गर्दैछन्। सुन्नुहोस्, भागाभाग हुँदैन त देशद्रोही राष्ट्रघाती दलालहरू जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन्, के होला केपी ओलीको हालत? कसैले पक्राउ नगरे पनि उनी आफै पक्राउ गरेर भएर आउँछन्, किनभने यदि 500 र 1000को नोटको नोटबन्दी गरेको खण्डमा त्यो पैसा कहाँबाट लिएर आउँछन्? अब त्यो कार्यकर्ताहरू त्यो गुन्डा कसरी पाल्छन्? अब उनीहरूले छाला काट्छन् यस्ता सबै अपराधी भ्रष्टाचारीहरूको, किनभने 100-100को नोट त तपाईँको एकजनालाई एक बोरा दिनुपर्छ दिनमा यो एउटा गुन्डा पाल्नको लागि। भनेपछि त्यो सयौँ सङ्ख्यामा त्यो गुन्डाहरू पाल्नलाई पैसा कहाँबाट ल्याउने, कहाँबाट झिक्ने, आम्दानीको स्रोत के हो, त्यो खोजीनीति गर्नको लागि पनि नेपालका हरेक भ्रष्ट समाउनलाई 500 र 1000को नोटबन्दी गर्ने तयारीमा छन्। ध्यान दिनुहोस् है। अनि सरकारी कलेजहरू, क्याम्पसहरूमा र सरकारी निकायमा ट्रेड युनियन, काङ्ग्रेस, एमाले, माओवादी दलगत जुन भातृ सङ्गठनहरू छ त्यो पूर्ण रूपले खारेजीको मुद्दा स्ट्रङली अगाडि बढाइरहेछन् बालेन शाहले। ध्यान दिनुहोस् है, त्यो विद्यार्थी युनियन होस् वा ट्रेड युनियन होस्, यिनीहरूले नेपाललाई हरिकङ्गाल बनाउनलाई यो ट्रेड युनियन सङ्घहरू जुन विद्यार्थी युनियन होस् वा मजदुर युनियनहरू हुन्, यिनीहरूले धेरै ठुलो भूमिका खेले। नेपालका सबै उद्योग कल कारखानाहरू यही ट्रेड युनियनलाई प्रयोग गरेर नेपाली जनतालाई आज बेरोजगार बनाएर विदेशमा 1 करोड जुन बेचेका छन् नि नेपाली जनतालाई, यो सबै नेपालका उद्योग कल कारखाना बन्द गराउनलाई यही काङ्ग्रेस एमालेका ट्रेड युनियनहरूले सबभन्दा ठुलो भूमिका खेलेर यसलाई खारेजी गराएर नेपालको उद्योग कल कारखानालाई चाहिँ तपाईँको फेरि सुचारू गर्नलाई बालेनले अहिले ब्लु प्रिन्टहरू तयार गर्दैछन्। ध्यान दिनुहोस् है, यो समाचारहरू तपाईँहरूले पनि सुन्नुभयो होला, मैले पनि सुने होला। अब यस्तो मान्छे जसले तपाईँको प्रधानमन्त्रीको शपथ गर्दैछन् यही आउने 13 गते, 13 गते रामनवमी हो। ध्यान दिनुहोस् है, रामनवमीको दिन 13 गते उनले शपथ गर्दैछन् भने कति धार्मिक होला नि। पूर्ण रूपले मान्छेको स्वभाव हुन्छ कि सबैले जिन्दाबाद मुर्दाबाद भनेर हिँड्दैनन्। बालेन शाहले पनि जिन्दाबाद र मुर्दाबाद भनेका छैनन्, तर स्वभावतः उनले राजाको पक्षमा वकालत गर्न सक्छन् र त्यो गरेनन् भने पनि तपाईँ हामी चाहिँ के यहाँ हात बाँधेर बस्ने हो त, वा हामी नबोल्ने हो त? के कारणले उनी स्वयं राजावादी भइकन पनि, राजा महेन्द्रको अनुयायी भइकन पनि किन र कुन शक्तिको प्रभावले उनले गौरवमय राजसंस्था हिन्दू अधिराज्य अखण्ड नेपालको पक्षमा बोलेनन् वा श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने नारायणहिटीमा राजाको हैसियतमा राख्ने अभियानबाट किन पछि हटे भनेर नेपाली जनताले खोजी गर्नुपर्छ। ध्यान दिनुहोस् है साथीहरू, किनभने उनी स्वयं राजतन्त्रवादी हुन्। किनभने भनेकै छन् बारम्बार राजा महेन्द्र भन्छन्, गएको छैन यो राजाको शासन भन्छन्। स्वभावतः र तपाईँको कूटनीतिक रूपले पनि राजा महेन्द्रको अनुयायी हुन्। अनि किन चाहिँ भन्ने छैन भन्दाखेरि उनीमाथि विदेशी हस्तक्षेप हुनसक्छ, त्यो रोक्नलाई पनि नेपाली जनताले जुरुक उठेर साथ दिनुपर्छ भन्ने मेरो मान्यता हो। यदि बालेनले अडान लिएको खण्डमा रवि पनि खुरुक्क राजतन्त्रको पक्षमा आउँछन्, किनकि उनी पनि हिजो पत्रकारिता गर्दै गर्दाखेरि राजाहरूको पालामा नेपालको शानमान कस्तो थियो, ल हेर्नुहोस्, राजा वीरेन्द्र महेन्द्र तपाईँको अमेरिका जाँदाखेरि रेगनले गरेको स्वागत वा यावत कुराहरू उनले पनि प्रशंसाहरू गरेका छन्। मनभित्र सबैलाई थाहा छ यो देश राजा बिना कसैले चलाउन सक्दैन, तर विदेशी प्रभावमा परेर त्यो तपाईँको लोभ र लालच वा डर त्रासको कारणले राजतन्त्रको पक्षमा कोही खोलिहाल्दैनन्। तर नेपाली जनताले साथ दिएको खण्डमा त कोही त आउला नि हो, त्यो आउने पात्र नै बालेन शाह हुनसक्छ। किनभने सुन्नुहोस् है साथीहरू, राजा ल्याउन कुनै एकमात्र दलले ठेक्का लिएको होइन। ध्यान दिनुहोस् यहाँ, मैले भन्न खोजेको के भने यदि 2/3 2/3 मेजोरिटीले राजालाई फाल्ने भूमिका खेल्यो भने त्यही 2/3 मेजोरिटी अहिले बालेन शाहको पक्षमा छ। ध्यान दिनुहोस् है, राप्रपाले जम्मा 5 सिटले सहयोग गरे भने 2/3 स्पष्ट रूपले बहुमत आइपुग्छ। त्यो आउने बित्तिकै संविधानै संशोधन गरेर, ध्यान दिनुहोस् है, संविधानै संशोधन गरेर राजालाई राजाकै हातबाट बालेनले शपथ खाने वातावरण बन्छ। यस्तो अवस्थामा हामीले अहिले विरोध गर्नुको कुनै तुक छैन। हेर्नुहोस्, अहिले यदि मैले भने नि अहिले बालेन राजाको पक्षबाट चिडिन सक्छन् भने यो राजावादीहरूले गरेको अनायासै गालीले पनि चिडिन सक्छन्। किनभने तपाईँहरू एकहोरो गाली गरेको गरे हुनुहुन्छ चुनाव अगाडिदेखि अहिलेसम्म। ल्याउने कसले त भने हामी राजा सबैको साझा भन्छौँ। राजा सबैको साझा भनेपछि राजा बालेनको राजा भयो कि भएनन्? अनि यसको मतलब मैले राजा भने त्यसकारण म राजावादी हो, अनि उसले राजा भनेनन् ऊ राजावादी होइन। तपाईँ उसलाई राजावादी बनाउनै चाहनु भएको छैन भने तपाईँ यो देशमा राजा कसरी ल्याउनुहुन्छ? किनकि राजाले त मेरो एकजना पनि विरोध हुँदैन भन्ने सोच्नुहुन्छ। यदि उहाँले अवसर खोजेर सुटुक्क कुनै एउटाले विरोधै गरेर आन्दोलनै गरेर आउने भएको भए त जेनजी आन्दोलनको 26 गते त राजा नारायणहिटीमा गएर बसे हुन्थ्यो नि त। किनकि नेपाली सेना र दलहरू तत्कालीन अवस्थामा राजालाई नारायणहिटीमा राख्नेवाला थियो। सबै नेताको, प्रधानमन्त्रीको, राष्ट्रपतिको घर जलेको थियो, जल्दै नजलेको त सिर्फ राजाको थियो। यो देखेर नेताहरूले राजालाई राजगद्दीमा राखेपछि हाम्रो पनि राजनीति भविष्य बाँच्छ भनेर नेता र आर्मीहरू मिलेर ल्याउने प्रयास गरेकै हो। तर रगतको आलमा बसेर हामी आउँदिनँ, म यस्तो विषम परिस्थितिमा म आउँदिनँ, म सर्वपक्षीय सहमति, दलहरूको सहमतिमा मात्रै आउँछु भनेर स्पष्ट सन्देश दिनुभयो राजाले। अब 2/3 बहुमतले राजा ल्याउने कन्डिसन बन्यो भने त त्यो त सर्वपक्षीय सहमति भयो नि त। यो अवस्थामा काङ्ग्रेस, एमाले, माओवादीले पनि होइन राजा ल्याउँदिनँ भन्न सक्दैन, किनकि उनीहरू पूर्ण रूपले परास्त भएको छ। हो, यो खालको पुलको काम चाहिँ मनोज सापकोटाले गर्दैछ। सुरुवातदेखि जोरदार आवाज मैले उठाउँदैछु, म कसैको गुलाम गर्दै छैन। चाहेको भए राजसभा प्रवेश गरेर अहिले कुनै न कुनै रूपले सांसद खाएर मन्त्रीको प्रमुख दावेदार बन्न सक्थ्यो मनोज सापकोटा, ध्यान दिनुहोस्। तर सिद्धान्तले दिएन। तर उनीहरूलाई राजावादी बनाउने तागत राखेर त आज सिग्नेचर क्याम्पेनदेखि लिएर देश दौडामा हिँडेर 1 करोड 10 लाखभन्दा बढी नेपाली जनताको सिग्नेचर बालेन शाहलाई बुझाउने भनेर अभियान हामी छाड्दैछौँ त। भनेर त हामी कर्तव्यबाट विमुख भएको छैनौँ, बोलेको मात्र छैनौँ, कर्म पनि गरिरहेको छु। यसलाई मध्यनजर गरिदिनु होला, म हार्दिक आग्रह गर्न चाहन्छु। अब बालेनले 13 गते रामनवमीको दिन शपथ खाँदैछन्। अब रामनवमीको दिन शपथ खाने को को आउँदैछन् त बालेनको शपथ भन्दा ध्यान दिनुहोस् है, बालेनको शपथमा स्पष्ट रूपले पहिलो पटक नेपालको हुनेवाला प्रधानमन्त्रीले तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी वा चाइनिज राष्ट्रपति सी जिनपिङ लगायत विश्वका शक्तिशाली मुलुकका राष्ट्र प्रमुखहरूलाई बोलाउने एउटा अन्तिम निर्णय गरिसकेको भन्ने कुरा सुनिएको छ। यो कति गर्व लाग्ने कुराहरू होला। 35 वर्षीय ऱ्यापर बालेन शाह जो महानगरका मेयर हुँदै एकैपटक 4 वर्षभित्र नेपालको प्रधानमन्त्रीको दावेदार बने। राजनीतिमा होमिएको 4 वर्षभित्र सिधै प्रधानमन्त्रीको दावेदार मात्रै बनेनन्, सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्दैछन् बालेन। अब यस्तो अवस्थामा उनको रणनीति हेर्नुहोस्। उनले अब आफ्नो शपथमा Narendra Modi, Xi Jinping, Donald Trump वा मानौँ न तपाईँको के अरे रसियन राष्ट्रपतिहरूलाई बोलाउन सकेको खण्डमा यो मुलुक कति शक्तिशाली बनेर अगाडि बढ्छ होला। सारा विश्वको तपाईँको लगानी नेपालमा भित्रिन्छ, 2/3 बहुमत बनेको छ, बहुमतको प्रधानमन्त्री बनेको छ, देश शान्तिपूर्ण रूपले अगाडि बढ्ने अवस्था छ। विदेशी हस्तक्षेप रोक्न पनि अहिले यो लेभलको आवश्यकता छ। तर मैले फेरि भने नि साथीहरू, पहिले शपथ चाहिँ यिनले कुनै पनि हालतमा चाहिँ अब मजबुरीकै नाम महात्मा गान्धी भएर खाइहाले पनि मलाई थाहा छैन, नभए यस्तो अशुभ मान्छेको हातबाट चाहिँ शपथ नखाउन है। जसको हातबाट शपथ खाएर उनले प्रधानमन्त्री बन्न खोज्दैछन् यही व्यवस्थामा, त्यो उसको हातबाट चाहिँ शपथ नखाउन् भन्ने म स्पष्ट मेरो हार्दिक आग्रह गर्न चाहन्छु। त्यो खाइहाल्यो भने पनि छिट्टै नै प्रधानमन्त्री भएर चाँडै मन्त्री परिषदमा निर्णय गराएर उनलाई राजीनामा गराएर संविधान संशोधन गराएर राजालाई राजगद्दीमा राखेर राजाको हातबाट दोहोऱ्याएर शपथ खाने वातावरणमा चाहिँ अगाडि बढुन् भन्ने म सन्देश दिन चाहन्छु बालेन शाहलाई। ध्यान दिनुहोस् है। अब यो परिस्थिति कस्तो रहला त? अब यस्तो एउटा युवा नेता जो प्रधानमन्त्री बन्दैछन् होइन, विश्वको शक्तिशाली राष्ट्रका तपाईँको राष्ट्र प्रमुखहरू बोलाएर चाहिँ आफ्नो शपथ ग्रहण समारोह अगाडि बढाउने र उनीहरूलाई त्यही उनले स्पष्ट सन्देश दिने, म कम्तीमा 2 वर्ष छिमेकी वा विदेशी कुनै शक्तिशाली मुलुकको भ्रमण गर्दिनँ, म नेपालको उद्योग कल कारखाना सञ्चालन गर्छु, नेपालका ठुला ठुला प्रोजेक्ट सफल बनाउनलाई म त्यहाँ ध्यान दिन्छु, जस्तै फास्ट ट्र्याक भयो होइन, यो सुरुङ मार्ग भयो, धेरै ठुला ठुला हाइड्रो पावरहरू छन् होइन, तपाईँका यस्ता यस्ता ठुला आयोजनाहरू जसले नेपालको कायापलट गर्न सक्छ, जस्तै दैलेखको तपाईँको तेल खानी र ग्यास खानी होइन, यस्ता ठुला आयोजनाहरूमा फोकस गर्ने जुन उनको एउटा ब्लु प्रिन्टहरू तयार गर्दैछन्, त्यसले पनि बालेन शाह त्यसै प्रधानमन्त्री बन्दै छैन नै, केही न केही पक्कै गर्छन् भन्ने सन्देश दिन चाहन्छन्। अब नेपाली जनताले गाली मात्रै गर्ने र हुन्छ नि खेदो खनेको खने गऱ्यो भने कहिलेकाहीँ धेरै गाली खाने र खेदो खनेको खण्डमा मान्छेहरूको यो दिमाग उल्टो हुनसक्छ र त्यसपछि गलत बाटोमा जान सक्छन्। खबरदारी सहित समर्थनको आवश्यक छ अहिले बालेन शाहलाई। र तपाईँलाई के लाग्छ भने राजासँग कुरै गरेको छैनन् होला बालेन शाहले? मलाई त कुनै पनि हालतमा पत्याउँदिनँ। हिमानी सरकारसँग तपाईँको चुनाव अघि पनि भेट भएको र चुनावपछि पनि भेट भएको हो भन्ने लाग्छ मलाई होइन। अनि राजासँग अब दमक उनको चुनावी क्षेत्र, दमकमै राजा बसिरहेको, ध्यान दिनुहोस् है, उनले चुनावमा प्रचार प्रसारमा दमकमा गएर हप्तौसम्म बसेको, अनि राजा त्यही दमकमै हुँदाखेरि भेट हुन सक्दैन र धेरै कुराहरू हुन सक्छन्। त्यस कारणले कुनै एक पार्टीले मेरो गरिखाने भाँडो सकिन्छ भनेर बालेनको विरोध गर्छ भने म चाहिँ त्यो मान्नेवाला छैन होइन। किनभने हारेको पात्रको इतिहास लेखिँदैन र उसले इतिहास लेख्न पनि सक्दैन। विजेताले इतिहास लेख्ने हो, त्यो विजेता भनेको अहिले बालेन हो। अहिले हामीले बालेनलाई चाहिँ राजतन्त्र फर्काउने माहौलमा हामीले उनलाई कन्भिन्स गर्न सकेको खण्डमा यो देशमा राजतन्त्र फर्किनुबाट इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन। त्यो एकमात्र शान्तिपूर्ण रूपले त्यो बाटो भनेको बालेन शाह हो र उनको सहयोगमा नेपाली सेनाले खम्बा बनेर उभिएको खण्डमा नेपालमा राजतन्त्र त फर्क्यो फर्क्यो कसैले रोक्न सक्दैन। अब यो जनदबाब सिर्जना गर्नलाई कम्तीमा 1 करोड 10 लाखको नेपाली जनताको एभिडेन्सका भिडियो एभिडेन्ससहित तपाईँको हजारवटा भन्दा बढी पेन ड्राइभमा भिडियोसहित सुरक्षित र तपाईँको कम्तीमा एक ट्रक त्यो दसौँ हजार मिटर कपडा हो, झन्डै एक ट्रक कपडा हुन्छ, त्यो सिग्नेचर सहितको, कुनै फेक होइन भने 1 करोड 10 लाख नेपाली जनताको सिग्नेचरै हामी बालेन शाहलाई बुझाउने तयारीमा छौँ। यसमा कसले हामीलाई साथ दिनुहुन्छ, अगाडि बढ्नु होला। त्यस्तै अहिले सुन्दैछु अब नोटबन्दीको कुरा छँदैछ, अनि तपाईँको त्यो के अरे अघिल्लो मैले भने ट्रेड युनियनहरूको कुराहरू छँदैछन्, अनि बिचौलियाहरूलाई पूर्ण रूपले निस्तेज गरेका छन् बालेनले। ध्यान दिनुहोस् है, जस्तै 2 दिने तपाईँको अभिमुखीकरण कार्यक्रम राख्यो बालेन शाहले, के अरे रासोपाले, त्यहाँ त्यो होटलमा नराख्नु भनेर बालेन शाहले आग्रह गराइरहेछन्, तर अलरेडी कार्यक्रम फिक्स भएको हुनाले राख्यो। किन भन्दा त्यो होटलको साउ विवादास्पद, 1 अरबभन्दा बढी पैसा ब्याङ्क अपचलन गरेको कुरामा आज पनि तिनी जेलमा छन् होइन। त्यस्तो विवादास्पद पात्रको होटलमा म जान्न भनेर उनी 2 दिन कार्यक्रममै गएनन्। यो गर्व लाग्ने कुरा होइन भने जो प्रधानमन्त्री भइसकेकै छैन ऊ त्यही बेलादेखि तपाईँको बिचौलियासँग को कुनै सम्पर्कमा आउन चाहँदैन होइन। एउटा मालपानीको तपाईँको 8 करोडको गाडी चढ्यो भन्दा बदनाम भएपछि उनी अति नै सचेत भएको देखिन्छ। जस्तै भर्खरै रुटिन अफ नेपालको तपाईँको सञ्चालक भिक्टर पौडेलसँग पनि उनको अहिले सम्बन्ध चिसियो रे भन्ने मैले सामाजिक सञ्जालहरूमा सुने। किन सम्बन्ध चिसियो रे भनेर सुन्दाखेरि त जस्तै काकरभिट्टामा उनी सपरिवार श्रीमती सहित बस्दाखेरि भिक्टर पौडेलले विवादास्पद व्यापारीहरूलाई भेटाउने प्रयास गरे रे उनलाई, तिमी भेट यो विवादास्पद व्यापारीहरूसँग म भेट्दिनँ भन्ने स्पष्ट बालेनको त्यहाँ रह्यो होइन। त्यो भेटिसकेपछि उनी त्यहाँबाट उसलाई नभेटी सिधै काठमाडौँ आएर बसे। त्यसपछि अहिले गुण र दोषको आधारमा बालेनका समाचारहरू छापिरहेको छ। पहिले जस्तो एकलौटी रूपले बालेनलाई समर्थन गरेर समाचार छापेको देखिएको छैन। यो अवस्थामा आफ्नो सबैभन्दा प्रिय मित्र भिक्टर पौडेलको कदमसम्म रोकेर उनी बिचौलियाबाट बिल्कुलै टाढा बस्ने, विवादास्पद व्यक्तिहरूबाट बिल्कुलै टाढा बस्ने उनको स्वभावलाई पनि बुझ्न सकिन्छ। यो स्वभाव नेपालमा सिर्फ राजाहरूको थियो र राजा महेन्द्र फलो गरेको हुनाले आज बालेन शाह यो ठाउँमा छन्। त्यो थाहा पाएर त हो नि आज सिङ्गो रवि र रविका शक्तिशाली सांसदहरू जो अर्थमन्त्री र गृहमन्त्री बन्ने दौडमा छन्, उनीहरू होटेल टुलिपबाट सिधै दरबार मार्ग आएर बालेन शाहलाई भेटेका छन्। ध्यान दिनुहोस् है, उनी कुनै पनि हालतमा कम्प्रोमाइज गर्नेवाला छैनन्। देशको सवालमा कुनै पनि हालतमा कम्प्रोमाइज गर्नेवाला छैनन् र यो कुरा चाहिँ राजतन्त्रको मुद्दा कुरा चाहिँ पनि उनले आफ्नो अडानको रूपमा अगाडि सारिसकेका छन् जस्तो लाग्छ है मलाई। अब यसै सिलसिलामा राजसभाका नेताहरूले एउटा स्ट्याटस लेखेको देखेको थिएँ, कम्तीमा 1170 जनाभन्दा बढी योभन्दा अगाडिका सरकारहरू, राजनीतिक दलहरू, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीहरू लगायतकाले राजनीतिक नियुक्ति गरेका तपाईँका विभिन्न संवैधानिक के अरे सरकारी निकायका राजनीतिक नियुक्ति भएका पदाधिकारीहरूलाई ससम्मान राजीनामा गर्न र हामीलाई चुस्त दुरुस्त रूपले सरकार चल्न दिनलाई वा फ्रेस अनि राइट म्यान राइट प्लेस, योग्य क्षमतावानहरूलाई मात्रै नियुक्ति गराएर काम गर्न दिनलाई हामी हार्दिक आग्रह गर्दछु भनेर कुरा गरेको सुने। यो स्वागतयोग्य छ, एकदमै स्वागतयोग्य छ। किन्तु परन्तु नभनी 10 गतेभित्र संसदहरूले शपथ नखाइकनै तपाईँहरू सबैले राजीनामा दिनुहोस्, किनभने तपाईँ हिजोको भाइरसहरू जसलाई नेपाली जनताले बहिष्कार गरे, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबै दल बहिष्कार गरेका छन्, उनीहरूबाट नियुक्ति लिएर लाभको पद खाँदै हुनुहुन्छ। जस्तै तपाईँको गभर्नरदेखि लिएर राजदूतहरूसम्म होइन, विभिन्न निकायहरूमा पदासीन भएकाहरू, यिनीहरू सबैले एकमुष्ट राजीनामा दिनुहोस् र राइट म्यान राइट प्लेसको आधारमा तपाईँका राजनीतिक नियुक्ति गर्ने जुन अभिप्राय अगाडि बढाएको छ त्यो बालेन शाहको स्ट्राटेजी हो जस्तो लाग्छ मलाई। बालेनजी कुनै पनि हालतमा विवादास्पद मान्छेहरू र त्यो दलहरूले नियुक्ति गरेको जो दलहरू नै अपराधी साबित भइसके नेपालमा हो, तिनीहरूले नियुक्ति गरेको पात्रलाई लिएर अगाडि बढ्नेवाला छैनन्, कुनै अप्ठ्यारो आफूलाई हुन दिनेवाला छैनन्। म त भन्छु तपाईँहरूले संवैधानिक निकायका अङ्गहरूमा नियुक्ति भएकाहरूलाई पनि यो खालको सन्देश दिनुहोस्, तपाईँहरू पनि राजीनामा दिनुहोस्, किनभने तपाईँहरूले पनि राजनीतिक नियुक्ति लिएको हो, राइट म्यान राइट प्लेसको आधारमा तपाईँले पाएको होइनन्, चाहे त्यो अख्तियार प्रमुख हुन्, चाहे तपाईँका जुनसुकै निकाय किन नहोस्, तपाईँ उहाँहरूले पनि राजीनामा दिनुपर्छ। र बिल्कुलै जसरी फ्रेस रूपमा नेपाली राजनीतिमा बालेन शाह एन्ड उनका कम्पनी अब मन्त्रीमण्डलमा जाँदैछन्, उनीहरूलाई काम गर्न दिनको लागि पनि र टेस्ट गर्नको लागि पनि यो खालको बाटो चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। नगरेको खण्डमा दुई तिहाईको तपाईँको मेजोरिटीले मन्त्री परिषदको निर्णयले उनीहरू सबैलाई फालेर यो देशमा फेरि पनि सम्पूर्ण सङ्घ संस्थाहरू, संवैधानिक निकाय अङ्गहरू, चाहे गभर्नर होस् चाहे राजदूत होस्, राइट म्यान राइट प्लेसको आधारमा, दलगत आधारमा होइन है, ध्यान दिनुहोस्, राइट म्यान राइट प्लेसको आधारमा नियुक्ति गरियोस् भन्ने म स्पष्ट माग गर्न चाहन्छु। तपाईँको अब म स्पष्ट रूपले यो देशमा राजा बिना कुनै पनि शासकले देश चलाउन सक्दैन भन्ने पक्षमा छु। यसको स्पष्ट सङ्केत देखिएको छ। बालेन शाहलाई पनि प्रधानमन्त्री बन्न नदिनलाई उत्तर दक्षिणहरू सक्रिय छन् भन्ने कुराहरू पनि सुनिएको छ। ध्यान दिनुहोस् है, बाहिर बाहिर शुभकामना दिने, फोन गर्ने, भित्रभित्रै बालेन नेसनलिस्ट हुन्, यिनी राजाको पक्षमा छन्, त्यसकारण यसलाई प्रधानमन्त्री बन्न दिनु हुँदैन भन्ने रूपले चाहिँ तपाईँको सम्पूर्ण शक्तिहरूले आफ्नो तागत लगाइरहेको र यस कारण पनि बालेन आफू कहाँ बसेको, केही निकटहरूलाई बाहेक कसैलाई नभनेको र स्पष्ट रूपले सुरक्षासहित बसेको भन्ने मैले सुनेको छु। र उनको योजना यस्तो आकर्षक छ कि मैले प्रशंसा गरेको कुरा गलत पनि हुनसक्छ, ध्यान दिनुहोस् है। तर है बालेनजीलाई मेरो आग्रह के छ भने त्यो गलत त्यहाँ हुन्छ जब तपाईँले राजालाई राजगद्दीमा राख्नुहुन्न र काम गर्न खोज्नुहुन्छ भने तपाईँलाई काम गर्नै दिँदैन। किन दिँदैन? रासोपाकै कोही नेताहरू प्रयोग गर्ला, तपाईँको साथी जस्तै भिक्टर प्रयोग गरे जस्तै भोलि अर्को मान्छे प्रयोग गर्ला। यस्तो अवस्थामा तपाईँ यी सम्पूर्ण विदेशी शक्तिको प्रभावबाट बच्नको लागि यी सम्पूर्ण प्रभाव रोक्ने एउटै तागत छ, त्यो भनेको राजा ज्ञानेन्द्रै हो र राजतन्त्र नै हो, राज संस्था नै हो। तपाईँमाथि पर्ने सम्पूर्ण विदेशी शक्तिको प्रभाव कम्तीमा 60% त एक्लो त्यो संस्थाले नियुक्ति हुने बित्तिकै वा गद्दी आरोहण गर्ने बित्तिकै रोक्छ। अनि राजाले आफ्नो पहल कदमी अगाडि बढेपछि तपाईँमाथिको भार सम्पूर्ण रूपले राजाले बोक्छन् र तपाईँले देश बचाउने बनाउने अभियानमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। चुस्त दुरुस्त रूपले तपाईँ इतिहासकै सबैभन्दा सफल प्रधानमन्त्री बन्न सफल बन्नुहुन्छ। त्यस कारणले हाम्रो यो आग्रहहरू मान्नु होला र बालेनजी, अनि मात्रै तपाईँको कार्यकाल सफल हुन्छ। तपाईँकोसँग कम्तीमा अझै 35 वर्ष शासन गर्ने उमेर छ, ऊर्जा रहनेछ र यो सबै रहनलाई देश र जनताको पक्षमा काम गर्नै पर्ने हुन्छ। त्यो देश र जनताको पक्षमा काम गर्नलाई तपाईँले राजालाई उनको अधिकार दिलाउनै पर्छ। नारायणी मन्दिरलाई।